डोटी खण्डको केही भागमा कडा चट्टान भएको कारण निर्माण कार्य बन्द छ। त्यसैले उक्त खण्डमा ब्लास्टिङ गर्न पाउने स्वीकृति दिलाउने कार्य होस्। त्यस्तै मेरो जिल्लाको अछामको अधिकांश ठाउँमा बाँदर र बँदेल जङ्गली जनावरले हानि नोक्सानी पुर्याई रहँदा बस्ती नै उजाड भइसकेको र यसको रोकथाम कसरी हुने हो र यथाशक्य छिटो छरितो यसको उपाय होस्। त्यस्तै दूरसञ्चार प्रणाली नेपाल टेलिकम।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, बालबालिका भोलि होइनन् आज हुन्, तर स्कुल भर्ना भएका मध्ये 6 लाख विद्यार्थी स्कुलबाटै हराएको विषय आज सञ्चार माध्यमबाट थाहा पाउँदा म विचलित भएको छु। आज एउटा राष्ट्रिय दैनिकले सरकारी स्रोतलाई नै उल्लेख गर्दै तथ्याङ्क दिएको छ। तथ्याङ्क अनुसार 2073 सालमा एक कक्षामा 10,56,000 भन्दा बढी बालबालिका भर्ना भएका थिए। ती विद्यार्थीमध्ये 2082 सालको एसईई परीक्षामा 4,30,000 जति मात्रै सामेल भए। करिब 6,23,000 विद्यार्थी बिचमै हराए। यो तथ्याङ्कले भविष्यमाथि नै गहन प्रश्न तिर्स्याएको छ। नेपालको संविधानले माध्यमिक तहको शिक्षालाई निशुल्क भनेको छ, तर 60% बालबालिकाले बिचैमा पढाइ छाडेको दुःखद विडम्बना हाम्रो सामु छ। हाम्रा नानी बाबुहरूलाई स्कुलमै रमाउने र टिकाउने वातावरण तयार गर्न सरकारले कदम चालोस् भन्ने माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, केही दिन अघि मध्यबिन्दुका सुमनको बुल्गेरियामा मृत्यु भएको खबर आयो। त्यस्तै विनय त्रिवेणीका धनबहादुर साउदीमा अल्पत्र छन्। पीडित परिवार अलमलमा छ, तत्काल कसलाई गुहार्ने, कहाँ जाने? यो पीडा धनबहादुर र सुमनको मात्र होइन, आज हजारौँको छ। विदेशमा नेपाली घाइते हुँदा, जेल पर्दा, मृत्यु हुँदा वा ठगीमा पर्दा तत्काल समन्वय गर्ने संयन्त्र खोइ? आज पनि शव ल्याउन, घाइतेलाई उपचारका लागि व्यवस्था गर्न र अल्पत्र नेपालीको उद्धार गर्नका लागि मन्त्रालयदेखि दूतावाससम्म चिने जानेको मान्छे खोज्दै लामो प्रक्रियामा अल्मलिनु पर्ने अवस्था छ। दूतावास नै नभएको ठाउँमा अवस्था झन् जटिल छ। तसर्थ विदेशमा भएका लाखौँ नेपाली र सम्बन्धित परिवारको सहजै पहुँच हुने गरी एउटा डेडिकेटेड निकाय स्थापना गरी 24 घन्टा सक्रिय रहने इमर्जेन्सी हेल्प सेन्टर र एउटा छुट्टै हेल्पलाइन नम्बर तत्काल सुरुवात गरियोस्, जहाँ श्रमिक र परिवारले सम्पर्क गर्दा मेरो राज्य, मेरो अभिभावक मेरो साथमा छ भन्ने आभास होस्। रेमिटान्सले देश धान्ने तर सङ्कटमा श्रमिक र श्रमिकको परिवार एक्लै हुने अवस्था।
माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, हम जे बाजऽ जा रहल छियै से बहुत चीज अहाँके समझमे नहि आयत, लेकिन सुनऽमे नीक लागत, कैला कि ई देशमे 35 लाख नेपाली ई भाषा बजै छै, मैथिली भाषा। जनकपुर 72 कुण्ड 52 कुटीके शहर छै। जेना काठमाडौँ उपत्यकाके लेल गुठी संस्कृति, कुटी संस्कृति गुठी एतऽके लेल महत्त्वपूर्ण छै, तेहने जनकपुरके लेल कुटी संस्कृति महत्त्वपूर्ण छै। लेकिन ओ कुटीके जमीन सब सुरक्षित नहि छै। लगभग 950 बीघासँ बेसी अपचलन भऽ गेल छै। ओ जमीन सब ओकरा सबके सुरक्षित राखऽके छै। ओ सुरक्षित राखऽके क्रममे एकटा आवश्यक अनुसन्धान समिति यथाशीघ्र बना कऽ सबके सूचीकृत करऽके छै, व्यवस्थित करऽके छै, ताहिके बाद संरक्षित कऽ कऽ सदुपयोग सेहो करऽके छै। एहिमे सम्बन्धित जिम्मेवार पक्षके ध्यानाकर्षणके लेल अनुरोध करै छी। धन्यवाद।
माननीय सदस्य मातृका प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, अहिले भाषाको कुरा, जुन भाषाको समानताको अधिकार छ त्यसबारे चाहिँ यहाँ हाउसमा पनि सबै भाषा सबैले बुझ्ने चाहिँ व्यवस्था गर्नु सरकारलाई चाहिँ सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। अर्को, करिब 70 वर्षदेखि जनताले सेवा पाइरहेको बरियारपट्टि छोटी भन्सार कायम रहेको थियो, तर हालसालै सरकारले चाहिँ त्यो हटाउने निर्णय गरेको छ। त्यसले चाहिँ जनता चाहिँ त्राहिमाम छ र यो सरकारको नीतिहरू सुकुम्बासीदेखि लिएर यो जुन कामहरू छ त्यो गरिबको लागि यो सरकार हो कि होइन भन्ने प्रश्न उठाएको छ। त्यसले चाहिँ आम जनता चाहिँ कुनै धेरै टाढा जान सक्दैन, त्यहाँको जनताले जुन सुविधा पाइरहेको छ त्यसलाई चाहिँ यथाशीघ्र बहाल गरियोस्। अर्को कुरो, मिटर ब्याजी पीडितहरू चाहिँ
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटकीय गन्तव्यले जति सुन्दर छ, कृषि उत्पादनको क्षेत्रमा पनि उत्तिकै सम्भावना बोकेको छ। मुख्य उत्पादनहरू सुन्तला खेती, अकबरे खुर्सानी, अदुवा, अलैँची, दालचिनी, कफी खेती, कुरिलो, दुध उत्पादन, परम्परागत खेती, तरकारी, अमरिसो, खर जस्ता कृषि उत्पादन पाल्पाली किसानको जीवन जिउने आधार हुन्। परन्तु कठिन उत्पादनका बीच बजारसम्म पुर्याउनको लागि कृषि मार्गको अभावका कारण पाल्पाली किसान पीडामा पर्नु भएको छ। सभामुख महोदय, यस्तो किसानको मर्मलाई आत्मसात गरी तरकारको रूपमा निर्माण गर्नुपर्ने केही मुख्य कृषि मार्गहरू प्रस्तुत गर्दछु। डरियान छतिवन बिउ बिजन केन्द्र मार्ग, तानसेन छहडा मूल सडक, सालजन्डी ठुलीउदाङ चहला जुठापौवा कृषि सडक, हाटथोप कुसुमखोला मैनादी मुजुङ कृषि सडक, तिनाउ बञ्चडे पहाड पुल निर्माण, कालीगण्डकी करिडोर निर्माणमा पूर्णता। अन्तमा सभामुख महोदय, राष्ट्रको नीतिमा परेको देवभूमि नेपाल राष्ट्रिय अभियानलाई सफल पार्न नेपालकै
मान्य सदस्य मोहन आचार्य।
सम्मान्य सभामुख महोदय, रसुवा र नुवाकोट जोड्ने फलाखु पुल लामो समयदेखि नयाँ निर्माणाधीन भएर बसेको छ। आज पनि रसुवावासीहरू पुरानो पुलमा के अरे आफ्नो सवारी साधन चलाउन बाध्य छन्। त्यो बनेको नयाँ पुललाई सम्बन्धित निकायले चाँडोभन्दा चाँडो पहली कदम लिएर सञ्चालनमा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद इस्तियाक राई।
सम्माननीय सभामुख महोदय, वर्षा सुरु हुन थाल्यो। बाँकेको राप्ती नदी, डुडुवा खोला र मान खोलामा सिर्जित सम्भावित बाढी र डुबानका डरले आसपासको बस्ती, खास गरेर डुडुवा, नरैनापुर र राप्ती सोनारी लगायतका त्रासको पारा पनि चढिसक्यो। नयाँ भनिएको सरकारबाट पनि त्यो त्रास घटाउने वा हटाउने कुनै उपाय आउन सकेन। म सरकारबाट जवाब चाहन्छु, यहाँ ध्यान नपुगेको हो वा महत्त्व नदिएको हो? नेपाल भारत सीमा क्षेत्रमा भारतले लक्ष्मण बाँध निर्माण गर्दा वर्षायाममा बाँकेको डुडुवा, चौफेरी, होलिया, रामनगर, पाझा लगायतमा हजारौँ हेक्टर जमिन डुबानमा पर्छ। खेतीबाली नष्ट हुन्छ, सयौँको घरबार बग्छ, डुब्छ, कयौँलाई बाढी डुबान र त्यसबाट सिर्जित असहज परिणामहरूले मार्छ। तर ती धनमाल र ज्यानको क्षतिप्रति अहिलेसम्म सरकार स्थलगत कुनै तयारी नभई संवेदनशील नहुनु ज्यादै दुःखद छ। लक्ष्मणपुर बाँध बनाउँदा नेपालतर्फ सम्भावित बाढी र डुबान नियन्त्रणका लागि करिब 13 किलोमिटर तटबन्ध गर्ने सहमति भारतीय पक्षले गरेकै हो। मैले बुझेअनुसार भारतले तटबन्धका लागि डिपिआर पनि गरिसकेको छ। यो तटबन्ध नेपाल सरकारले आफै बनाउने हो या भारत सरकारको सहयोगमा, अनि कहिलेसम्म बन्ने हो? सम्बन्धित मन्त्रीज्यूहरू गृह जल
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछाम जिल्ला अस्पतालको भौतिक संरचना करिब 2032 सालमा निर्माण गरेको पुरानो कर्कट पाताको छाना भएको जीर्ण भवनबाट अछामी जनताले स्वास्थ्य सेवा लिइरहेका छन्। वर्षाको समयमा उक्त भवन चुहिने समस्या छ। उक्त भवन निर्माण गर्न 2079 सालमा भवन निर्माण गर्न 60 करोडको लागत इस्टिमेट बनाइएको छ। 2079 सालमा भवन निर्माण ठेक्का भएर पनि भवन निर्माण हुन सकेन। त्यसर्थ जिल्ला अस्पतालको 60 करोडको बराबरको बहुवर्षीय ठेक्का तत्काल लगाउन विशेषज्ञ डाक्टर, आवश्यक स्वास्थ्यकर्मी व्यवस्था गर्न, स्वास्थ्य उपकरण र औषधिको व्यवस्था गर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। त्यसैगरी अछाम जिल्लामा दुर्गम बस्ती धेरै भएकोले 10वटा पालिकामा केही पालिकाका भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। निर्माणाधीन भवनलाई यथाशक्य चाँडोभन्दा चाँडो सम्पन्न गर्ने र ती पालिका अस्पताल।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, 47 सालदेखि आजसम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भनेर सरकारले जे गरिरहेको छ यो ठिक छ, तर म संविधानको धारा 153 को 5 र 6, न्याय परिषद ऐन 2073 को दफा 19 को प्रावधानतर्फ सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्छु। कार्की आयोगको प्रतिवेदनले 29 किसिमका बिचौलियाहरू छन् भन्यो, तर के त्यो सन्दर्भमा अब छानबिन समिति गठन त्यतातर्फ गर्नु नपर्ने? जाँचबुझ समिति दफा गठन गर्नकै लागि न्याय प्रशासन ऐनले दफा 19 व्यवस्था गरेको छ, सम्बन्धित निकायको ध्यान पुगोस्। दोस्रो कुरा, न्याय परिषद ऐन 2073 को दफा 29(3) तर्फ म सम्बन्धित निकायको ध्यान जाओस् भन्छु। न्यायाधीश र उसको परिवारको सम्पत्ति गोप्य रहने कानुनी व्यवस्था गरिएको छ। यो संविधान र प्रचलित कानुनभन्दा विपरीत।
मान्य सदस्य युवराज दुलाल।
सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधिमा निगरानी गर्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सको एसिया पेसिफिक ग्रुप एफइएफले नेपाल भ्रष्टाचार, करछली, बैंकिङ कसुर, सहकारी नियमन, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध जस्ता विशेष क्षेत्रमा नेपालले उल्लेखनीय प्रगति गर्न नसकेकोले नेपाल यसको ग्रे लिस्टमा पर्ने र अझै कालो सूचीमा जान सक्ने चेतावनी नेपाललाई दिएको छ। विदेशी लगानी, अन्तर्राष्ट्रिय सहयोग, निर्यात आयात जस्ता क्षेत्रमा महत्त्वपूर्ण असर, हामी यदि कालो सूचीमा र ग्रे लिस्टमा पऱ्यौँ भने त्यसले महत्त्वपूर्ण र प्रत्यक्ष असर राख्दछ। यस सन्दर्भमा सरकारले के गरिराखेको छ, गरिराखेको कामको सही रिपोर्टिङ किन नगरेको र नेपाललाई ग्रे लिस्टबाट हटाउन र कालो सूचीमा पर्ने उच्च जोखिमबाट नेपाललाई बचाउनको लागि सरकारको के कार्ययोजना रहेको छ, म सभामुख मार्फत सरकारलाई प्रश्न।
माननीय सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुखज्यू, म एउटा यस्तो प्रश्न सोध्दैछु कि सरकारलाई के प्रश्न सोध्न नपाउने हो? डाडु पन्यु तेरो हातमा हुन्छ, सरकार तेरो हातमा छ, कसलाई सुनाएको कसलाई सोधेको भन्ने एउटा रोइलो चलिरहेछ कि। यदि मैले सरकार हाम्रो हो भने प्रश्न सोध्न पाउने कि नपाउने? र संसद भवन अगाडि शहीदका शालिगको निर्माण यथाशीघ्र थालनी गरियोस्। शहीदको बलिदान र घाइतेको पीडालाई केवल सम्मान मात्र होइन, व्यवहारिक रूपमा पनि न्याय दिने सम्मान गरियोस्। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आज एबिसी इबिसी जस्ता हिमाली पहाड क्षेत्रमा हामीले देखिरहेका छौँ, नेपालको शिर उच्च बनाइरहेका छन्। एबिसी इबिसी भरियाहरूको चाहिँ पीडा कसैले बुझेका छैनन्, कसैले पीडा बुझेका छैनन्, उनीहरूको पीडाहरू अहिलेसम्म कसैले बुझेका छैनन्। दिनभर ज्याला जोखिम गरेर उनीहरू मजदुर गर्छन्, तर उनीहरूले दिनको 1800 रुपियाँ मात्रै पाउँछन्, जबकि त्यहाँनिर त्यो क्षेत्रमा हिमाली क्षेत्रमा चाहिँ दिनको एक छाको खानेको लागि मात्रै 1100देखि 1300 रुपियाँ पर्छ। 1800 रुपियाँ ज्याला पाउँछन् उनीहरूले, त्यो बिहानदेखिको बेलुकाको छाक पनि पुग्दैन। अब 15देखि 20 दिनसम्म उनीहरू भारी बोकिरहन्छन्, तर उनीहरू टिप्सको भरमा आफ्नो परिवार पालिरहेका छन्, तर टिप्स नपाए उनीहरू खाली हात। सभामुख महोदय, नेपाल पर्यटक बोर्डलाई जवाफ मागियोस् र सरकारले।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, अछाम एउटा गरिब जिल्ला मात्र होइन, यो त वर्षौँदेखि बोकिएको सहनशीलता, धैर्य र आशाको जीवित दस्तावेज हो। यहाँका मनै लोभ्याउने डाँडाकाँडाले र कृषिका असङ्ख्य सम्भावना बोकेका भिरपाखा तथा मैदानले भनिरहेका छन्, हामी पछाडि पारिएका होइनौँ, परेका होइनौँ, पारिएका हौँ। सम्माननीय सभामुख महोदय, यहाँका जनताले राज्यसँग धेरै ठुलो केही मागेकै छैनन्। उनीहरूले त यति मात्र मागेका छन् कि अवसर दिनुहोस्, सङ्घर्ष हामी आफै गर्छौँ, यहाँको माटो सुरक्षित बनाइदिनुहोस्, सुन फलाउने जिम्मा हाम्रो हो। सहायता होइन, सम्मान दिनुहोस्, अनुदान होइन, विकल्प दिनुहोस्, करुणा होइन, न्याय दिनुहोस्। सभामुख महोदय, हाम्रो सरकारले अछामका पीडा सुनेर मात्र हुँदैन, ती पीडालाई समाधानतर्फ लैजाने मार्गचित्र बनाओस्। धन्यवाद।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, आजभोलि सडकमा दायाँ साइड लाइट बालेर बायाँ काट्ने, बायाँ साइड लाइट काटेर दायाँ मोड्ने प्रचलन हामीले मजाले देखिरहेका छौँ। सामान्य जस्तो लाग्न थालिसक्यो। पछाडिबाट जसले सवारी साधन कुदाइरहेको छ उसले आफ्नै कमन सेन्स युज गरेर होइन यो मान्छे चाहिँ दायाँ जान्ला हो बायाँ बालेर पनि भनेर भन्ठान्ने समय आइसक्यो। सडक सुरक्षा जस्तो संवेदनशील विषयमा हामी अहिलेसम्म किन यति धेरै असंवेदनशील भइरहेका छौँ, यो म सभामुख मार्फत नेपाल सरकारलाई प्रश्न सोध्न चाहन्छु। लेन मिचेर पहिलो पटक 500, दोस्रो पटक 1000, तेस्रो पटक 1500सम्म जरिवाना हुने भन्ने नियम छ, तर त्यतिले नपुगेको हो कि? त्यसकारणले म सभामुख मार्फत नेपाल सरकारलाई चाहिँ बरु जरिवाना अझ बढाउँ तर कडा नियम बनाऊ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। किनभने एकजनाले नियम उल्लङ्घन गर्दाखेरि धेरैजनाको ज्यान जोखिममा परिरहेको छ सभामुख महोदय। र एउटा अर्को तर्क के पनि आउन सक्छ भनेदेखि
माननीय सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, केही समय अघि सल्यान जिल्ला अस्पतालमा सुत्केरी व्यथाले छटपटिएकी महिलालाई विशेषज्ञ चिकित्सक उपलब्ध छैन भन्दै अस्पतालको गेटबाटै फर्काएको अत्यन्त दुःखद खबर सार्वजनिक भयो। यो केवल एउटा घटना होइन, सल्यानको समग्र स्वास्थ्य समस्याको दारुणिक चित्र हो। 7 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको जिल्ला अस्पतालमा अहिले एकजना मात्रै चिकित्सकको भरमा चलिरहेको छ। अस्पतालको पूर्वाधार निर्माणको काम व्यवस्थापकीय कमजोरी, सरकारी निकाय र निर्माण व्यवसायको उदासीनताका कारण सुस्त गतिमा छ। आवश्यक उपकरण अभावमा सामान्य शल्यक्रिया समेत प्रभावित भइरहेका छन्। प्रत्येक पालिकामा 15 शैय्याको आधारभूत अस्पताल बनाउने सरकारी घोषणा पनि अधिकांश ठाउँमा अलपत्र छन्। सभामुख महोदय, दुई पटक विज्ञापन गर्दा समेत कर्णाली प्रदेशमा 76 जना विशेषज्ञ चिकित्सकको दरबन्दी खाली रहनु दुःखद छ। यसको जिम्मेवारी कसले लिने? तत्कालका लागि नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरी फर्किएका विशेषज्ञ चिकित्सकलाई प्रदेश सरकार मार्फत जिल्ला अस्पतालमा खटाउने व्यवस्था गर्न र चिकित्सक अभावको दीर्घकालीन समस्या हल गर्न सम्मान्य सभामुख मार्फत नेपाल सरकारको गम्भीर।
मान्य सदस्य रमेश परसाई।
सम्माननीय सभामुख महोदय, हामीलाई पाइला पाइलामा सुरक्षा चाहिने, तर स्वयं सुरक्षाकर्मी नै असुरक्षित भएको चिन्ता कसले गर्ने? 24 घण्टा दिनरात ज्यानको जोखिम लिएर लेफ्ट राइट गर्दा पनि तलबले जान पाल्न पुग्दैन। 15-15 वर्षसम्म प्रमोसन हुँदैन, मान्छे डिप्रेसनमा जाँदैन। अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानहरूले धेरै ठुलो कुरा केही मागेको होइन। ए 16 वर्ष राज्यको सेवा गरेपछि त घर जान देऊ न, बरु पेन्सन 20 वर्षमा देऊ, 4 वर्ष अन्त दुःख गर्छौँ, आफ्नो परिवारलाई सुरक्षित गर्छौँ भनेर यति माग्दा पनि राज्यको कान जो यतिका वर्षसम्म बिरामी भइरहेको छ। म गम्भीर ध्यानाकर्षण सभामुख महोदय मार्फत गराउन चाहन्छु, खास गरी गृह मन्त्रालयको। राष्ट्रसेवक पनि मान्छे हुन्, उत्प्रेरणा उनलाई पनि चाहिन्छ। धन्यवाद।
मान्य सदस्य रविन्द्र पटेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म रौतहट 3 का आम जनसमुदाय दलित गरिबलाई मलाई यो गरिमामय सदनमा बिना ढेउवाको पठाउनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। समय छोटो छ, त्यसैले मधेसमा मलको हाहाकार छ र मेरो क्षेत्रमा चापाकल सुकिरहेको छ, खाने पानीको अभाव छ। र अर्को कुरो, श्रीराम सुगर मिल्स मोहम्मदपुर गणुरा 10 वर्षदेखि बन्द छ। उद्योग वाणिज्य आपूर्ति मन्त्री यहीँ भएकोले एकचोटि विशाल ग्रुप र गोल्छा ग्रुपसित छलफलको लागि र सुचारू गर्नको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को गम्भीर कुरा म भन्न चाहन्छु।
मान्य सदस्य राजकिशोर महतो।
सम्मान्य सभामुख महोदय, आधुनिक विकाससँगै सडकको चौडाइहरू बढ्दै गइरहेको अवस्थामा सडक दुर्घटनाको सङ्ख्यामा वृद्धि भएको देखिन्छ। यस अवस्थामा मध्य प्रदेशको बीच भागमा तथा राजधानी भएको धनुषा जिल्लाको मिथिला नपामा ट्रमा सेन्टर निर्माण अति आवश्यक देखिएको छ। करिब 6 वर्षदेखि धनुषाको मिनपा 7मा ट्रमाको नाममा ड्रामा भइरहेको छ र नेताहरूको ड्रामा हेर्न जनता बाध्य भएका छन्। तसर्थ करिब 4 बिघा 3 कट्ठा जग्गा ट्रामा सेन्टरकै नाममा उपलब्ध भइसकेको अवस्थामा अत्यावश्यक जीवन रक्षा गर्ने ट्रामा सेन्टर मिनपामा बनोस् भनी सम्मान्य सभामुख मार्फत सरकारसँग माग गर्दछु। देश र मध्य प्रदेशको गौरव तथा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउने योजना श्री राम जानकी बहुउद्देश्य रङ्गशाला आश लाग्दो सरकारको भरोसामा आफ्नो स्वरूप फेरिन्छ कि भनेर पर्खेर बसिरहेका छन्। तसर्थ उक्त रङ्गशाला निर्माणको लागि सरकारसँग जोरदार माग गर्दछु। प्रदेशको काम क्षेत्र जोड्ने र केन्द्रको काम जिल्ला जोड्ने सरकारको नारा र रणनीति रहेकोले धनुषाको मिनपाबाट पुरानो बीपी राजमार्गलाई पुनः निर्माण गरी।
मान्य सदस्य राजन गौतम।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको सन्दर्भमा नवलपुर जिल्लाको नारायणी नदी किनार करिडोर तथा देवचुली डाँडाको पर्यटन तथा पूर्वाधार विकासका लागि यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। चितवनको पवित्र स्थल देवघाटदेखि गैडाकोट, देवचुली, कावासोती, मध्यबिन्दु हुँदै त्रिवेणीसम्म फैलिएको नारायणी करिडोर प्राकृतिक सौन्दर्य, जैविक विविधता तथा धार्मिक सांस्कृतिक महत्त्वले अत्यन्तै समृद्ध क्षेत्र हो। यसैगरी महाभारत पर्वत श्रृङ्खलाको उच्च भूभाग अवस्थित देवचुली डाँडा आन्तरिक तथा बाहिरी पर्यटकहरूको आकर्षणको गन्तव्य मात्र नभई थारू समुदायको आस्थासँग जोडिएको पवित्र स्थल कुमारवर्ती शिरथान माई मन्दिर रहेको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको क्षेत्र पनि हो। यदि नारायणी करिडोर र देवचुली डाँडाको योजनाबद्ध विकास गर्न सकियो भने यस क्षेत्रको सकारात्मक प्रभाव तराई क्षेत्रमा मात्र नभई नवलपुरका पहाडी पालिकाहरू बुलिङटार र बौद्धिकालीसम्म पुग्नेछ। तर आज पनि यो क्षेत्र आवश्यक पूर्वाधार, पहुँच मार्ग, पदमार्ग, संरक्षण संरचना जस्ता प्रभावकारी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तसर्थ यस क्षेत्रलाई प्राथमिकतामा राखी आर्थिक वर्ष 83-84मा आवश्यक बजेट विनियोजन गर्न नेपाल सरकार समक्ष यस सदन मार्फत जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य राजीव खत्री।
सम्माननीय सभामुख महोदय, मौसम पूर्वानुमान महाशाखाका अनुसार नेपालमा मनसुन सुरु हुन अब केही दिन बाँकी छ। खोला तटीय क्षेत्रबाट नागरिकलाई बचाउँदा यहाँ केही रुवाबासी छ, किनकि सुकुम्बासीका नाममा 36 वर्षदेखि राजनीति गर्नेहरूको खेलो फड्को सकिँदैछ। उता स्थानीय तह र प्रदेशमा उहाँहरूकै दबदबा छ। डाँडा काँडामा हचुवा तालले डोजरे प्लटिङ चलिरहेको छ। 2 हप्ता अघि 15 मिनट पानी पर्दा डाँडामाथि प्लटिङले थुपारेको माटो बगाएर सूर्य विनायकका विभिन्न स्थानमा स्थानीयको घर घरमा पस्यो, स्थानीयको खेती नष्ट गर्यो। अब मध्य बर्खामा के होला? वर्षौंदेखि सुकुम्बासी बनाइएकालाई सरकार व्यवस्थापन गर्दैछ, तर यता स्थानीय र प्रदेश भने प्लटिङवालासँग मिलेर नयाँ सुकुम्बासी बनाउँदैछ। यो क्रूप दृश्य हेर्नु छ भने भक्तपुरमा निम्तो छ, होइन भने विपदहरूकै यमराजलाई बेलैमा तह लगाउनु पर्यो। धन्यवाद।